जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा छ जापानिज भाषा बोल्दाखेरि तपाईले कसरी बुझ्ने, तपाईले उनीहरूको उत्तरमा के भन्ने भन्ने कुराहरूको बारेमा यो भिडियोमा छ। अथवा आफूले चाहिँ के चाहिँ भन्न चाहेको त्यो कुरा भन्ने अनि जापानिजले के भन्छ त्यो कुराको चाहिँ कसरी बुझ्ने भन्ने कुराहरूको बारेमा चाहिँ यो भिडियोमा स्पष्टसँग लेखिएको छ। होप तपाईहरुलाई यो भिडियोले चाहिँ प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ। यदि अन्त्यसम्ममा तपाईलाई अलिकति भए पनि प्लस पोइन्ट गरे जस्तो लाग्छ भने मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ जापानिज भाषामा आफ्नो कुरा राखेर जापानिजको कुरा बुझ्ने तरिकाको वाक्यहरू अथवा उनीहरूको कुरा सुनेर आफूले के रिप्लाई दिने त्यो पनि कुरा है, दुईटै कुराहरू। र सुरुमा हेरौँ है, टाउको दुखेको छ भन डट डट भने है, टाउको दुखेको छ भन्ने, अनि त्यति भनेपछि चाहिँ बाँकी कुरा उनीहरूले गर्छ है। टाउको दुखेको छ भन्ने बित्तिकै के भन्नु पर्यो भन्दाखेरि आत्मागा इताइन देशगा, देशगा, यो देशगा किन भनेको भन्दाखेरि चाहिँ देश मात्रै भने नि हुन्थ्यो नि त होइन। देशगा भनेपछि चाहिँ अब तपाईँले होइन के औषधि खान चाहेको हो कि, अहिले गरिरहेको काम छोड्न चाहेको हो कि, घर जान चाहेको हो कि, अहिले गरिरहेको काम नगर्न चाहेको हो कि होइन, त्यो धेरै कुरा चाहिँ यो देशगाले चाहिँ समेट्छ है। त्यही भएर यो आत्माका इताइन देश मात्रै भने सकिहाल्यो, टाउको दुखेको छ भन्ने भइहाल्यो होइन। आत्माका इताइन देश गा भनेर होइन यसो गर्नुभयो भने चाहिँ त्योभन्दा पछाडिको कुराहरू चाहिँ उनीहरूले आफूले बुझ्नुपर्छ है त। अब हेरौँ है त रिप्लाई के आउँछ। दुईटा कुरा रिप्लाई छ है। कहिलेबाट हो, इच्छुकारा देशका कहिलेबाट हो अथवा कति बेलाबाट हो भन्दाखेरि इच्छुकारा देशका भनेर यो एउटा सोध्ने भयो। अर्को चाहिँ ज्या कुसुरियो दासी मास्ने, लौ औषधि दिन्छु है त, लौ औषधि दिन्छु है त, त्यो औषधि खानुस् भन्न खोजेको है त, ठिक छ। एउटा चाहिँ कहिलेबाट हो, इचुकारा देशका अथवा औषधि दिन्छु है त भन्दाखेरि चाहिँ ज्या कुसुरियो दासी मास्ने, ज्या कुसुरियो दासी मास्ने, ल औषधि दिन्छु है भनेर भनेको है त, सकिन्छ होइन। अब अर्को नेक्स्ट हेरौँ है, घरमै पर्स बिर्सिए है। यो घरमै पर्स बिर्सिए, यो घरमै पर्स बिर्सिए मात्रै होइन है, यसमा पछाडि पनि धेरै कुरा लुकेको हुन्छ। अब तपाईँ चाहिँ कतै पार्टी गर्ने अथवा होटलतिर जाऊँ भन्नुभयो, तर बिचमै बाटोमा तपाईँले पर्स बिर्सिए भन्नु अर्थ के हुन्छ त? अब मैले आज तिर्न सक्दिनँ भन्ने अर्थ लाग्छ नि त होइन। घरमा पर्स बिर्सिए मात्रै हुन्न, अरू पनि धेरै कुराहरू हुन्छन् है। त्यही भएर यो भनिसकेपछि के आउँछ रिप्लाई त्यो हेरौँ। सुरुमा यसलाई हेरौँ, उचिनी साइफो वासुरे मासिता, उचिनी साइफो ओ वासुरे मासिता भनेको घरमै पर्स बिर्सिए भनेको है। उचिनी भनेको घरमै, साइफु भनेको पर्स, वासुरे मासिता भनेको बिर्सिए। घरमै पर्स बिर्सिए भन्नु पर्यो भने उचिनी साइफु हो वासुरे मासिता, उचिनी साइफु ओ वासुरे मासिता भनेको घरमै पर्स बिर्सिए भन्न भनेको है त। अब रिप्लाई हेरौँ है त। तुरुन्तै लिन जानुस्, भर्खर लिन गइहाल्नु है भन्नु पर्यो भने सुगु तोरिनी खाइते, सुगु तोरिनी खाइते तुरुन्तै लिन जानुहोस् है, तुरुन्तै लिन गइहाल्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सुगु तोरिनी खाइते, सुगु तोरिनी खाइते। सुगु भनेको तुरुन्तै, तोरिनी लिन, खाइते भने फर्कनुहोस् भन्ने लाग्छ, तर यहाँ चाहिँ तुरुन्तै लिन जानुहोस् भन्ने अर्थ लाग्ने भयो है त। सुगु तोरिनी खाइते तुरुन्तै लिन जानुहोस् भनेर भनेको है, तुरुन्तै लिन जानुहोस्। अब अर्को हेरौँ है, लौ आज मैले तिर्छु है, तपाईँले तिर्नु पर्दैन, तपाईँले पर्स बिर्सनु भएर चाहिँ ठिकै छ नि त, मैले तिर्छु भन्नु पर्यो भने ज्या क्यौ वातासी हाराइमास, ज्या क्यौ वातासी हाराइमास, ज्या क्यौ वातासी हाराइमास भनेको लौ आज मैले तिर्छु, तपाईँले तिर्नु पर्दैन, मैले तिर्छु भनेको है त। ज्या भनेको लौ, आजलाई क्यौ भन्छ, मैले वातासी हाराइमास भनेको पेमेन्ट गर्नु, तिर्नु है त। लौ आज मैले तिर्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? ज्या क्यौ वातासी हाराइमास, क्यौ वातासी हाराइमास मात्रै भने पनि हुन्छ है, यो ज्या नभन्दा पनि हुन्छ, क्यौ वातासी हाराइमास मात्रै भन्दा पनि हुन्छ है। क्यौ वातासी हाराइमास भनेको लौ आज मैले तिर्छु है त। अर्को नेक्स्ट हेरौँ है, पैसा पुगेन। यो पैसा पुगेन भने कुनै पनि ठाउँमा पुगेन होइन है, पैसा इनफ भएन, पैसा पर्याप्त भएन, अपर्याप्त भयो भन्न खोजेको है। जति पैसा हुनुपर्ने त्यति चाहिँ हुने भएन। जस्तो 1 लाखको कुरा के किन्दै हुनुहुन्छ, तपाईँलाई 10,000 पुगेन होइन, त्यो बेलाको अवस्थाको पुगेन भनेको है त, ठिक छ।
अब पैसा पुगेन भन्नु पर्यो भने ओकानेगा तारिनाइन देसगा, पैसा पुगेन भनेपछि अब पैसा पुगेन डर छ नि त होइन। यो भनेको के हो? मलाई पैसा सपोर्ट देऊ, नपुगेको पैसा मलाई सपोर्ट देऊ भन्न खोजेको, अथवा चाहिँ अरू केही बहाना बनाउन खोजेको है त। ठिक छ, एक्सक्युज मागेको है त। ओकानेगा तारिनाइन देसगा, देसगा भन्न चुप लाग्ने। ओकानेगा तारिनाइन देसगा, ओकाने भनेको पैसा, तारिनाइन देसगा भनेको पुगेन भनेको है त। ठिक छ, तारिनाइन देसगा पैसा पुगेन, पैसा पर्याप्त भएन भनेको। अब रिप्लाई हेरौँ है त के आउँछ। कति हो मैले सपोर्ट दिउँ कि, कति नपुग्या हो मैले सपोर्ट दिउँ कि भनेर भनेको है त। कति हो लाई इकुरा देशका, इकुरा देशका कति हो मैले सपोर्ट दिउँ कि भन्नु पर्यो भने वातासी वा खासी मासौका, वातासी वा खासी मासौका, इकुरा देशका वातासी वा खासी मासौका, कति हो मैले सपोर्ट दिउँ कि भन्नुपर्दा के भन्नुपर्ने रहेछ? इकुरा देशका वातासी वा खासी मासौका, मैले सपोर्ट दिउँ कि, अथवा लौ अर्को दिन किनौँ, आज नकिन्ने भोलि किन्ने है त, अथवा अर्को कुनै दिन किनौँला है त भन्नु पर्यो भने ज्या चुगिनो हिनी खाइमासो, ज्या चुगिनो हिनी खाइमासो, लौ अर्को दिन किनौ। ज्या भनेको लौ अगाडिको भने जस्तै, चुगिनो हि भनेको अर्को दिन, किनौलाई खाइमासो, ज्या चुगिनो हिनी खाइमासो भनेको लौ अर्को दिन किनौ भनेको है त। आज नकिन्ने पैसा पुगेन नि त, त्यही भएर आज नकिनौँ अरू दिन किनौँला नि त भन्नु पर्यो भने यसरी भन्नुपर्ने है त। ज्या सुगिनो हिनी खाइमासो, लौ अर्को दिन किनौ है त। अब अर्को नेक्स्ट हेरौँ है। कहाँ सस्तो सामान बेच्छन्, कहाँ सस्तो सामान किन्न पाइन्छ मतलब बेच्छन् भन्न खोजेको है त। ठिक छ, कसैले बेच्नु न हामीले किन्न पाउने हो त होइन, त्यो कुरा एउटै हो है। कहाँ सस्तो सामान बेच्छन् भन्नु पर्यो भने दोकोदे यासुई मोनो उत्तेमास्का, दोकोदे यासुई मोनो ओ उत्तेमास्का, कहाँ सस्तो सामान बेच्छन् भनेको दोकोदे यासुई मोनो ओ उत्तेमास्का, दोकोदे भनेको कहाँ, यासुई मोनो भनेको सस्तो सामान, बेच्छनलाई उत्तेमास्का, दोकोदे यासुई मोनो उत्तेमास्का, कहाँ सस्तो सामान बेच्छन् भन्न भनेको है। दोकोदे यासुई मोनो उत्तेमास्का, कहाँ सस्तो सामान बेच्छन् भनेको दोकोदे भनेको कहाँ, यासुई भनेको सस्तो, मोनो भनेको सामान, बेच्छन् उत्तेमास्का, दोकोदे यासुई मोनो उत्तेमास्का होइन। महँगो जापान महँगै त हुन्छ नि होइन, कहाँ तर पनि कुनै कुनै ठाउँमा चाहिँ त्यही सामान पनि सस्तोमा बेचिरहेको हुन्छ क्या, त्यो कुरा थाहा हुँदैन नि त होइन। त्यही भएर अरूलाई सोध्नु पर्यो, सोद्धाखेरि के भन्नुपर्ने रहेछ? दोकोदे यासुई मोनो उत्तेमास्का। अब रिप्लाई हेरौँ है त। नजिकैको सुपर मार्केट सबैभन्दा सस्तो छ है, नजिकको सुपर मार्केट सबैभन्दा सस्तो छ है। कम्बिनी स्टोरमा किन्नु भयो भने अलिकति महँगो हुन्छ, तर सुपर मार्केटमा किन्नु भयो भने कम्बिनी भन्दा अलिकति सस्तो हुन्छ है। ठिक छ, नजिकैको चिखाकुनो सुपर मार्केट सुपा सबैभन्दा इचिबान यासुइदेश सस्तो छ। नजिकैको सुपर मार्केट सबैभन्दा सस्तो छ भन्नु पर्यो भने चिखाकुनो सुपा वा इचिबान यासुइदेश, चिखाकुनो सुपा वा इचिबान यासुइदेश भनेको नजिकैको सुपर मार्केट सबैभन्दा सस्तो छ है। चिखाकुनो सुपा वा इचिबान यासुइदेश भनेको नजिकैको सुपर मार्केट सबैभन्दा सस्तो छ। अथवा मलाई पनि थाहा छैन भन्नु पर्यो भने वातासिमो वाकारिमासेन सिरिमासेन भने पनि हुन्छ, अथवा चाहिँ वातासिमो वाकारिमासेन भन्दा पनि हुन्छ है। वातासिमो वाकारिमासेन भनेको मलाई पनि थाहा छैन कहाँ सस्तो सामान बेच्छ भन्न खोजेको है। जे क्वेसन हुन्छ त्यो अनुसारको एन्सर भयो नि त होइन, त्यही भएर कहाँ बेच्छन् मलाई पनि थाहा छैन भन्न खोजेको है। यो चाहिँ वातासिमो वाकारिमासेन भनेको मलाई पनि थाहा छैन, वातासिमो वाकारिमासेन है त। अर्को नेक्स्ट हेरौँ है। पार्ट टाइम जब गर्न चाहन्छु तर, यो तर भन्ने बित्तिकै रिप्लाई गर्ने मान्छेहरूको धेरै एन्सर आओस् भन्नको लागि है त। ठिक छ, अब म पार्ट टाइम खोजिदेऊ भने हो कि होइन, अब तिम्रो कम्पनीमा लगाइदेऊ भने हो कि, जे नि हुनसक्छ नि त होइन। पार्ट टाइम जबलाई भन्छ अरुबाइतो है। गर्न चाहन्छु भनेको चाहिँ सिताइन्देश, तरलाई चाहिँ गाले जनाउँछ है। पार्ट टाइम जब गर्न चाहन्छु तर भन्नु पर्यो भने आरुबाइतो सिताइन्देशगा, आरुबाइतो ओ सिताइन्देशगा, तलपट्टि लेखाएको छ नेपालीमा है। आरुबाइतो ओ सिताइन्देशगा, पार्ट टाइम जब गर्न चाहन्छु तर भनेको है। पार्ट टाइम जब गर्न चाहन्छु तर। आरुबाइतो ओ सिताइन देसगा भनेको चाहिँ पार्ट टाइम जब गर्न चाहन्छु तर भनेको है त। ल अब रिप्लाई हेरौँ है त। मैले पनि खोजिरहेको छु, मैले पनि गरिरहेको छैन, मैले पनि खोजिरहेको हो भन्नु पर्यो भने वातासिमो सागासिते इमास। वातासिमो सागासिते इमास भनेको मैले पनि खोजिरहेको छु, मसँग नि काम छैन, मैले पनि पार्ट टाइम जब खोजिरहेको छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? वातासिमो सागासिते इमास, मैले पनि खोजिरहेको छु। अथवा मेरो कम्पनीमा अहिले मान्छे चाहिएको छैन, तपाईँले तपाईँ कम्पनीमा उसलाई चाहिँ काम लगाइदिन चाहनुहुन्न भने चाहिँ के भन्न सक्नुहुन्छ? वातासिनो खाइसा वा इमा हितोगा इरानाई देश। वातासिनो खाइसा वा इमा हितोगा इरानाई देश है, मेरो कम्पनीमा अहिले मान्छे चाहिएको छैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? वातासिनो खाइसा वा इमा हितोगा इरानाई देश भनेको मेरो कम्पनीमा अहिले मान्छे चाहिएको छैन भनेको है त। एउटा हुन्छ मैले पनि खोजिरहेको छु है, अर्को हुन्छ मैले मेरो कम्पनीमा चाहिँ हैन मान्छेहरू चाहिएको छैन भन्नु पर्यो भने यसरी नै भन्न सकियो है। वातासिनो भनेको मेरो, खाइसा भनेको कम्पनी, इमा भनेको अहिले, हितो भनेको मान्छे, इरानाई देश भनेको चाहिएको छैन। अब मैले पार्टिकलहरूको मिनिङ भने होइन, पार्टिकलको मिनिङ नर्मल्ली हुँदैन भन्नु बुझ्दैन हुन्छ है, तर लगाउनु पर्ने ठाउँमा चाहिँ लगाउनै पर्छ है। वातासिनो खाइसा वा इमा हितोगा इरानाई देश भनेको मेरो कम्पनीमा अहिले मान्छे चाहिएको छैन भनेको है त। सकिन्छ हैन। अब अर्को नेक्स्ट हेरौँ है। देशमा पैसा पठाउन चाहन्छु, अब यहाँ पनि तर भन्न खोजेको है, त्यसो डर छ नि त होइन, बाइक कुरा सुन्ने मान्छेले भनिदियोस् भने धेरै बोल्ने पनि होइन, कम बोलेरै सबै मिनिङ पुऱ्याएर बोल्न पऱ्यो नि त होइन, त्यो बोल्दाखेरि बेटर हुन्छ। त्यही भएर हो देशमा पैसा पठाउन चाहन्छु। अब तपाईँले टन्न पैसा कमाउनु भयो, अब पैसा त पठाउने तरिका थाहा छैन होइन, अथवा उसलाई बेटर के आइडिया छ कि मैले पठाउने तरिका भन्दा भनेर यसरी तपाईँले चाहिँ उसको कुरा बुझ्नको लागि के भन्न सक्नुहुन्छ? कुनी नि ओखाने ओ ओकुरिताइन देशगा। कुनी नि ओखाने ओ ओकुरिताइन देशगा। कुनी नि भनेको देशमा, ओखाने भनेको पैसा, ओकुरिताइन देशगा भनेको पठाउन चाहन्छु, देशमा पैसा पठाउन चाहन्छु भनेको चाहिँ कुनी नि ओखाने हो ओकुरिताइन देशगा भनेको देशमा पैसा पठाउन चाहन्छु है त। अर्को नेक्स्ट हेरौँ है त। कति हो? अब त्यो पैसा पठाउन चाहन्छु त भने कति हो, कति हो भन्नु पर्यो भने इकुरा देशका, इकुरा देशका भने कति हो भनेको है। इकुरा देशका कति हो, अथवा चाहिँ मैले सधैँ पठाउने ठाउँबाट पठाउनुहोस्, मैले सधैँ पठाउने ठाउँबाट पठाउनुहोस् भन्नु पर्यो भने वातासिवा इचुमो ओकुरु तोकोरो दे ओकुत्ते कुदासाई। वातासिवा इचुमो ओकुरु तोकोरो दे ओकुत्ते कुदासाई भनेको मैले सधैँ पठाउने ठाउँबाट पठाउनुहोस्। कति हो भन्दाखेरि इकुरा देशका है, मैले सधैँ पठाउने ठाउँबाट पठाउनुहोस् भन्नु पर्यो भने मैले भनेको वातासिवा सधैँ, इचुमो पठाउने ठाउँ, ओकुरु तोकोरो, ओकुरु भनेको पठाउने, तोकोरो भनेको ठाउँ, दे भनेको बाट, पठाउनुहोस्लाई ओकुत्ते कुदासाई। वातासिवा इचुमो ओकुरु तोकोरो दे ओकुत्ते कुदासाई भनेको मैले सधैँ पठाउने ठाउँबाट पठाउनुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सन्चो नहोला जस्तो भएर काम गर्न सकेको छैन। सन्चो नहोला जस्तो भएर काम गर्न सकेको छैन भन्नु पर्यो भने गुवाइगा वारुकुते हातारा केनाइ देश है। गुवाइगा वारुकुते हातारा केनाइ देश भनेको है तपाईको सन्चो नहोला जस्तो भएर काम गर्न सकेको छैन भनेर भनेको है त। सन्चो नहोला जस्तो भएर भनेको गुवाइगा वारुकुते है हातारा केनाइ देश भनेको काम गर्न सकेको छैन है। गुवाइगा वारुई नै पुरै सन्चो नहोला जस्तो छ भनेको है त, ठिक छ। ल हातारा केनाइ देश भनेको काम गर्न सकेको छैन, सन्चो नहोला जस्तो भएको भएर चाहिँ काम गर्न सकेको छैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? गुवाइगा वारुकुते हातारा केनाइन देश है त। अर्को नेक्स्ट हेरौँ है अब यसको रिप्लाई। ए हो र केही सहयोग गरौँ कि, ए हो र केही सहयोग गरौँ कि भन्नु पर्यो भने सौ देशका नानीका तेचुदाई मासोका, सौ देशका नानीका तेचुदाई मासोका। ए हो र केही सहयोग गरौँ कि, ए हो र केही सहयोग गरौँ कि, सौ देशका नानीका तेचुदाई मासोका। ए हो र केही सहयोग गरौँ कि भन्दाखेरि यो भन्नु पर्यो है। सौदेशका भनेको ए हो र नानीका भनेको केही, तेचुदाई मासौका भनेको सहयोग गरौँ कि। अथवा अर्को हेरौँ, घर फर्केर बिस्तारै आराम गर्नुहोस् अथवा आनन्दले आराम गर्नुहोस् भन्नु पर्यो भने उचिए खाएते युक्कुरी यासुन्दे कुदासाई। उचिए खाएते युक्कुरी यासुन्दे कुदासाई भनेको घर फर्केर बिस्तारै आराम गर्नुहोस् है। घर भनेको उची, फर्केर खाएते बिस्तारै, युक्कुरी आराम, यासुन्दे गर्नुहोस्, कुदासाई आराम गर्नुहोस्, यासुन्दे कुदासाई। उचिए खाएते युक्कुरी यासुन्दे कुदासाई भनेको घर फर्केर बिस्तारै आराम गर्नुहोस् है त। अब अर्को नेक्स्ट हेरौँ है। वार्ड अफिसतिर जान छ तर जान चाहन्छु तर हुनुपर्ने, चाहन्छु छुटेछ है। वार्ड अफिसतिर जान चाहन्छु तर जापानिज भाषा यसो, जापानिज भाषा यसो भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि मलाई जापानिज भाषामा प्रब्लम छ है भन्न खोजेको है त। अब त्यसलाई के भन्न सक्नुहुन्छ? सियाकुसो नि इकिताइन देसगा निहोन्गो चत्तो। निहोन्गो गा भनिन्छ, नभने पनि हुन्छ है। सियाकुसो नि इकिताइन देसगा निहोन्गो चत्तो, वार्ड अफिसतिर जान चाहन्छु तर जापानिज भाषा यसो भन्न खोजेको है। सियाकुसो नि इकिताइन देसगा निहोन्गो चत्तो है। सियाकुसो भनेको वार्ड अफिस, इकिताइन देसगा भनेको तिर जान चाहन्छु तर है, जापानिज भाषा भनेको निहोन्गो, यसो भनेको चत्तो भनेको है त। ठिक छ। अब यति भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है त। सँगै जाउँ कि, म पनि सँगै जाउँ कि भन्न खोजेको है। सँगै जाउँ कि भनेको इस्सोनी इकिमासोका, इस्सोनी इकिमासोका भनेको सँगै जाउँ कि भनेको है त। सँगै जाउँ किलाई के भन्दो रहेछ? इस्सोनी इकिमासोका, सँगै जाउँ कि। अथवा सरलाई भन्नुहोस् है, मलाई नभन्न सरलाई भन न भन्नु पर्यो भने सेन्सेनी इत्ते कुदासाई, सेन्सेनी इत्ते कुदासाई भनेको सरलाई भन्नुहोस् है। प्रायः सरहरूले पनि हेल्प गर्छ होइन, त्यही भएर सरलाई एकचोटि भन्दा चाहिँ राम्रो है। सेन्सेनी इत्ते कुदासाई भनेको सरलाई भन्नुहोस् है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषा अझै यसो है, जापानिज भाषा अझै यसो। यो कति बेला भन्दाखेरि चाहिँ तपाईँलाई कसैले बोलायो होइन, तपाईँलाई जापानिज भाषा फर्र केही भन्यो होइन, तपाईँले बुझ्नु भएन नि त, तपाईँले के भन्न सक्नुहुन्छ? निहोन्गोगा मादा चत्तो, जापानिज भाषा अझै यसो मतलब बुझ्दिनँ भन्न खोजेको है। ठिक छ। निहोन्गोगा मादा चत्तो भनेको है जापानिज भाषा अझै यसो मतलब बुझ्दिनँ भन्न खोजेको है त। ठिक छ। निहोन्गो भनेको जापानिज भाषा, मादा भनेको अझै, चत्तो भनेको यसो, निहोन्गोगा मादा चत्तो जापानिज भाषा अझै यसो भनेको है त। ठिक छ। अब रिप्लाई हेरौँ है त। अङ्ग्रेजी भाषा भए पनि हुन्छ है, जापानिज पर्दैन, अङ्ग्रेजी भाषा भए नै हुन्छ भन्नु पर्यो भने एइगो देमो दाइजोबु देश, एइगो देमो दाइजोबु देश भनेको अङ्ग्रेजी भाषा भए पनि हुन्छ है, जापानिज भाषा बोल्न पर्दैन, अङ्ग्रेजी भए पनि हुन्छ भन्नु पर्यो भने एइगो देमो दाइजोबु देश। एइगो भनेको अङ्ग्रेजी भाषा भए पनि देमो हुन्छलाई दाइजोबु देश, एइगो देमो दाइजोबु देश भनेको अङ्ग्रेजी भाषा भए पनि हुन्छ। अथवा है बुझ्ने मान्छे लिएर आउनुहोस् भन्नु पर्यो भने बुझ्ने मान्छे मतलब जापानिज भाषा बुझ्ने मान्छे भन्न खोजेको है। बुझ्ने मान्छे लिएर आउनुहोस् भन्नु पर्यो भने वाकारु हितोगा चुरेते किते कुदासाई, वाकारु हितोगा चुरेते किते कुदासाई भनेको बुझ्ने मान्छे लिएर आउनुहोस् है। बुझ्ने मान्छे भनेको वाकारु हितो लिएर आउनुहोस्, चुरेते किते कुदासाई, वाकारु हितोगा चुरेते किते कुदासाई भनेको बुझ्ने मान्छे लिएर आउनुहोस्। अर्को नेक्स्ट हेरौँ है त। उसले पैसा मागिरहेको छ, हुन्छ नि त कोही पैसा मागिरहने मान्छे, उसले पैसा मागिरहेको छ भन्नु पर्यो भने खारेवा ओखाने हो यौ क्यु सितैमास। यौ क्यु भनेको डिमान्ड गर्नु, माग्नु भनेको है। खारेवा ओखाने हो यौ क्यु सितैमास भनेको उसले पैसा मागिरहेको छ। उसले खारेवा पैसालाई भन्छ ओखाने, मागिरहेको छ यौ क्यु सितैमास। खारेवा ओखाने हो यौ क्यु सितैमास है। ठिक छ, उसले पैसा मागिरहेको छ। अब हेरौँ रिप्लाई हेरौँ है त। पैसा कसैलाई पनि सापट नदिनुहोस् भन्नु पर्यो भने ओकाने वा दारे निमो खासा नाइदे कुदासाई है। ओकाने वा दारे निमो खासा नाइदे कुदासाई भनेको पैसा कसैलाई पनि सापट नदिनुहोस्। खासी मासबाट खासा नाइदे कुदासाई भएको है। ओकाने वा पैसा कसैलाई पनि दारे निमो सापट नदिनुहोस् भन्नु पर्यो भने खासा नाइदे कुदासाई, ओकाने वा दारे निमो खासा नाइदे कुदासाई भनेको पैसा कसैलाई पनि सापट नदिनुहोस्। अथवा चाहिँ तिम्रो पैसा हो, आफै सोच न के गर्दा ठिक हुन्छ, आफैले सोच्नुहोस् भन्नु पर्यो भने जिबुन्दे खानगाएते कुदासाई, जिबुन्दे खानगाएते कुदासाई भनेको आफैले सोच्नुहोस्। जिबुन्दे आफैले, खानगाएते कुदासाई भनेको सोच्नुहोस्, आफैले सोच्नुहोस् भन्नु पर्यो भने जिबुन्दे खानगाएते कुदासाई, आफैले सोच्नुहोस्। अर्को नेक्स्ट हेरौँ है त। उसले पैसा फिर्ता गरेको छैन, उसले पैसा त लग्यो तर फिर्ता गरेको छैन भन्नु पर्यो भने खारे वा ओखाने हो खाएसा नाइ देश, खारे वा ओखाने हो खाएसा नाइ देश भनेको उसले पैसा फिर्ता गरेको छैन भनेको है। उसले भने खारे पैसा ओखाने फिर्ता गरेको छैन भनेको खाएसा नाइ देश, खाएसा नाइ देश, खारे वा ओखाने हो खाएसा नाइ देश भनेको उसले पैसा फिर्ता गरेको छैन। रिप्लाई हेरौँ है त। मैले भनेर हेरौँ कि एकचोटि मैले भनौँ र भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने वातासी वा इत्ते मिमासौका, मैले भनेर हेरौँ कि वातासी वा इत्ते मिमासौका, मैले भनेर हेरौँ कि भन्नु पर्ने के भन्नुपर्ने रहेछ? वातासी वा इत्ते मिमासौका, मैले भनेर हेरौँ कि। अथवा पुलिसलाई बोलाउनुहोस् भन्नु पर्यो भने केइसाचु ओ योन्दे कुदासाई, केइसाचु ओ योन्दे कुदासाई भनेको पुलिसलाई बोलाउनुहोस्। पुलिसलाई भन्छ केइसाचुलाई ओ बोलाउनुहोस्, योन्दे कुदासाई, पुलिसलाई बोलाउनुहोस् भन्नु पर्यो भने केइसाचु ओ योन्दे कुदासाई भनेर भन्नु पर्यो है त। ल अर्को हेरौँ। भोलि पहिलो पटक जापानिजको घरमा जाने हो है, फर्स्ट टाइम जापानिजको घर जाँदैछु भन्न खोजेको है त। त्यो भन्नु पर्यो भने आसिता हाजिमेते निहोन्जिन नो उचिए इकिमासु गा भनेको है, केही सजेसन लिन खोजेको यो भनेको भोलिलाई भन्छ आसिता हाजिमेते पहिलो पटक, हाजिमेते भनेको पहिलो पटक, जापानिजको निहोन्जिन नो घरलाई भन्छ उची मा जाने हो ए इकिमासु गा भनेको है। आसिता हाजिमेते निहोन्जिन नो उचिए इकिमासु गा भनेको है त। रिप्लाई हेरौँ है। केही सामान लिएर जानुहोस्, केही खानेकुरा लिएर जानुहोस् अथवा केही सामान गिफ्ट सिफ्ट लिएर जानुहोस् भन्न खोजेको है। त्यो भन्नु पर्यो भने नानीका मोत्ते इत्ते कुदासाई, नानीका भनेको केही सामानलाई भन्छ है, मोनो, मोत्ते इत्ते कुदासाई भनेको लिएर जानुहोस्, या सामान त छैन तर सामान अटोमेटिक आयो भन्नु बुझ्ने हो है। केही लिएर जानुहोस् नै, केही सामान लिएर जानुहोस् हो नि त होइन, त्यही भएर है नानीका मोत्ते इत्ते कुदासाई भनेको केही लिएर जानुहोस्। अथवा जापानिजहरू सजिलो भएकाले चिन्ता नलिनुहोस्, दयालु हुन्छन्, सजिलो हुन्छन् भनेको है। जापानिजहरू सजिला भएकाले चिन्ता नलिनुहोस् भन्नु पर्यो भने निहोन्जिन वा यासासी देश कारा सिम्पाई सिनाइदे है, निहोन्जिन वा यासासी देश कारा सिम्पाई सिनाइदे भनेको जापानिजहरू सजिलो भएकाले चिन्ता नलिनुहोस् भनेको है त। भोलि बिदा हो नि है, बाचा छ र है, मसँग कहीँ जान सक्नुहुन्छ र भन्न खोजेको है त। यो भनेको भोलि बिदा हो नि है, बाचा छ र, कससँग भेट्ने अथवा केही गर्ने बाचा छ र भन्न भनेको है त। अब यो भन्नु पर्यो भने आसिता यासुमी दस्ने भोलि बिदा छ नि है, याकुसोकुगा अरिमासका बाचा छ र, कससँग केही गर्ने बाचा छ र, एपोइन्टमेन्ट छ र भन्न खोजेको है। आसिता भनेको भोलि, यासुमी देशने बिदा हो नि है, बाचा छ र, याकुसोकुगा अरिमासका मतलब केही काम छ र अथवा कसैसँग केही बाचा छ र भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। छैन किन हो र, छैन किन हो र भन्नु पर्यो भने नाइ देश दौसिते देशका, नाइ देश दौसिते देशका, छैन किन हो र, नाइ देश भनेको छैन, किन हो र भनेको दौसिते देशका किन हो भनेको है। अथवा साथीसँग सपिङ गर्न जाने योजना छ, साथीसँग सपिङ गर्न जाने योजना छ भन्नु पर्यो भने हाई तोमोदाची तो खाइ मोनो नि इकु योतेई गा अरिमास, हाई तोमोदाची तो खाइ मोनो नि इकु योतेई गा अरिमास भनेको साथीसँग सपिङ गर्न जाने योजना छ। अलाई भन्छ हाई साथीसँग तोमोदाची तो सपिङ खाइमोनो गर्न जाने नि इकु योतेगा आरिमास भनेको योजना छ, योतेगा आरिमास भनेको योजना छ है त। ल अझ अर्को हेरौँ, आउने हप्ता जन्मदिनमा पार्टी छ, आउने हप्ता जन्मदिनमा पार्टी छ, आउने हप्ताको बर्थडेमा पार्टी छ है। जसरी पनि आउनुहोस्, जसरी पनि आउनुहोस् भन्नु पर्यो भने राइसु तान्जोबी पातीगा आरिमास, राइसु तान्जोबी पातीगा आरिमास जेही किते कुदासाई। राइसु भनेको आउने हप्ता, जन्मदिन भनेको तान्जोबी, पार्टी छलाई है पातीगा आरिमास। जसरी पनि आउनुहोस् भन्नु पर्यो भने जेही किते कुदासाई अवश्य आउनुहोस्, जसरी पनि आउनुहोस् भनेको है। राइसु तान्जोबी पातीगा आरिमास जेही किते कुदासाई जसरी पनि आउनुहोस् भनेको है। अब रिप्लाई हेरौँ है त, कुन बार हो, कुन बार हो र आउने हप्ता त भन्यो तर कुन बार हो भन्नु पर्यो भने नान यौबी देशका, नान यौबी देशका भनेको कुन बार हो भनेको है। अथवा तपाईँ जान चाहनुहुन्न भने जान त चाहन्छु तर यसो मतलब काम छ केही कारणले जान आउन सक्दिनँ भन्न खोजेको है। जान त चाहन्छु तर यसो इकिताइन देशगा चोत्तो है, इकिताइन देशगा चोत्तो यो चाहिँ बहाना बनाएको है। जान त चाहन्छु भनेको इकिताइन देशगा, तरलाई गा भनेको यसो भनेको चोत्तो भनेको है। इकिताइन देशगा चोत्तो जान त चाहन्छु तर यसो भन्नु भनेको है त। ल thanks for watching, मिते कुरेते आरिगातो गोजाइमासु। तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गरायो भन्ने आश लिइरहेका छौँ र यदि त्यो भएको छ भने चाहिँ आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नसम्म इसोनी गम्बरीमा सो।